हर्क साम्पाङ उदयमान नयाँ शक्तिमा देशभक्त हुनुहुन्छ, उहाँ विकास र उन्नति चाहनुहुन्छ, संस्कृति प्रवर्धन गर्न चाहनुहुन्छ भन्न नपाउने भनेपछि अब के भनिदिनु पर्ने? तपाईँको भिडियो फेरि अनावश्यक बुस्ट हुने रहेछ, तपाईँले पैसा तिर्नै नपर्ने। बालेन शाह र रवि लामिछाने राम्रो भनेर अझ बालेन शाहको बिरुदावली गाउनुहोस्, तपाईँको भिडियो त कता हो कता आकाशमा उठ्छ। तर तपाईँलाई थाहा छ एक माघले जाडो जाँदैन, सधैँभरि खराब मान्छे र खराब मौसम हाबी हुँदैन, राजनीतिक मौसम सङ्ग्रिन्छ, राजनीतिक नदी फोहोर भए पनि एक दिन सफा हुन्छ भन्ने बुझेको र आत्मा र स्वाभिमानमा बन्धक राख्न तयार नभएका तपाईँ जस्ता स्वाभिमानी पत्रकारहरूले सत्य र सही सूचना सम्प्रेषण गर्न यो जोखिम मोल्नु भएको छ। एल्गोरिजमको सबभन्दा ठुलो प्रकोप त तपाईँहरूले खेपिरहनु भयो। बालेन शाह र रवि लामिछाने ल यो ठिक छ, हामीले पढिसक्यौँ, यो राष्ट्रहितमा छ, तिमीहरूले सिग्नेचर गर्दै आऊ भन्ने बित्तिकै सिग्नेचर गरिदिन्छ। त्यसकारण हो व्हिप लाग्छ हो, त्यही गराउनको लागि किस्ता किस्तामा देशको अस्तित्व समाप्त पार्न यस्तो चुनाव हुँदैछ, इतिहासकै सबभन्दा धाँधलीपूर्ण।
व्हिप लागिहाल्छ नि, दलको व्हिप लागिहाल्छ।
र उनीहरूको मान्छे खास गरी बालेन शाह लगायतका व्यक्तिहरूले यदि चुनाव जित्न नसक्ने अवस्था, इन्टेलिजेन्स रिपोर्टले नसक्ने अवस्था देखाएको छ। दुईवटा कुरा छ, या त उनीहरूले अहिले सेना किन परिचालन गर्नु पर्थ्यो, सेनाको घेरामा चुनाव गराएर यो लोकतान्त्रिक मर्म र भावना विपरीत सेनाको घेरामा चुनाव गराएर बाक्सा साटासाट गरेर पुरै धाँधलीपूर्ण तरिकाले जसरी पनि बालेन शाहलाई जिताउँछन्। होइन अब त्यस्तै पऱ्यो भने उही राजावादीहरूसँग भिडन्त गर्ने, कोसँग गर्ने, चुनाव क्यान्सल गर्न चाहन्छन्, यो देखिन्छ। या त यिनीहरू चुनाव क्यान्सल गर्ने बहाना खोजिरहेका छन् बालेन शाह। यो चुनावै बालेन शाहको लागि हुँदैछ भने कस्तो इम्पोर्टेन्ट कुरो हेर्न, काङ्ग्रेसमा एसपिपी समर्थक गगन थापाको मुठीमा काङ्ग्रेस गयो, देउवा साइड आए, यही एसपिपी गर्न नमाने हुनाले देउवा वियोगान्त स्थिति भोगेर राजनीति नै समाप्त गरिदिए। सेटिङमा ल निर्वाचन आयोग बनी बनाऊ, विशेष महाधिवेशन भनेको छ, 30% महाधिवेशन प्रतिनिधि बन्द सत्रमा छन्, तैपनि निर्वाचन आयोगले मान्यता दियो, पार्टी नै हाइज्याक भयो, कब्जै भयो, अब हेर्दा हेर्दै समाप्त भयो। भनेपछि सेटिङ कस्तो छ त भने एसपिपी समर्थक गगन थापा आए पनि उनीहरूको एक हातमा लड्डु भइगयो, बालेन शाह आए अर्को हातमा लड्डु भयो। अब जो भल्गर छ, जो अराजनीतिक छ, जो खल्लीबल्ली छ, जो जेलेन्स्की पथमा हिँड्न सहमत छ, जसले इन्डो वेस्टको सुरुङमा अझ वेस्टर्न सुरुङमा नेपाललाई छिराउन सक्छ, त्यो व्यक्ति नै सांसद हुने, मन्त्री हुने, नीति निर्माण तहमा पुग्ने, प्रधानमन्त्री हुने अवस्था आएको हुनाले देश अभूतपूर्व सङ्कटमा छ। यो अभूतपूर्व सङ्कटमा मेरो सिट कति, तेरो सिट कति, यसले जित्छ कि जित्दैन, त्यसले जित्छ कि जित्दैन हिसाब नलगाउनुहोस्। अनि अर्को कुरा, यिनीहरू तिनवटा देशको भर्खरकै चुनावबाट तर्सिएका छन् र यसबाट पाठ सिकेर जसरी पनि रासोपालाई रेस्क्यु गर्नुपर्छ भन्ने पक्षमा छन्। खास गरी मान्छेले अन्तर्ध्यान भएको भगवान्लाई त देखी, कुरा गरी, बाघसँग कुरा गरी भन्ने मान्छे आइसक्यो भने राजा आउँछन् भन्नु त यो अनौठो कुरो भएन होइन।
कसले बाघसँग कुरा गरेछ?
त्यही निकोलस भुसालले।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
शिवरात्रिको माहौल छ, हामी पशुपति प्राङ्गणमा छौँ होइन, रौनक निकै बढेको छ।
हो ल हो
त्यसमाथि पनि आज फागुन 1 गते पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फिर्ती सवारीलाई स्वागत समारोहमा बदल्नको लागि राप्रपा लगायत तपाईँको स्वतन्त्र नेपाली होइन राजावादीहरू सबै लागेका छन्। माहौल आज यहाँ चर्काचर्की होला जस्तो छैन त?
हो। त्यही त, हिजो सरकारले, यो अप्रजातान्त्रिक गैर संवैधानिक सुशीला सरकारले हरेक व्यक्तिलाई यो लोकतान्त्रिक स्वतन्त्रता संविधान प्रदत्त प्राप्त छ कि उसले कसैको स्वागत गर्न पाउँछ, कसैको जय जयकार गर्न पाउँछ, कसैलाई welcome गर्दै विष्णुको अवतार मानेर राजा विष्णुको अवतार श्रीपाद महाराज धीराज की जय भन्दै तुमुल ध्वनिका साथ स्वागत गरेर लाभा लस्करका साथ पुष्पवृष्टि गरेर स्वागत गर्न सक्छ, रेड कार्पेट ओछ्याउन सक्छ, रातो कार्पेट ओछ्याउँछ भने त्यो उसको स्वतन्त्रताको कुरा हो भन्ने हिसाबले बुझ्नुपर्नेमा पूर्ववर्ती केपी शर्मा ओलीज्यूको सरकारले प्रजातान्त्रिक स्वतन्त्रताको उपभोग गर्न दिँदै राजावादी समूहलाई आफ्ना आराध्य देव राजालाई एयरपोर्टदेखि हजारौँ हजारको लाभा लस्करसहित निर्मल निवास जान छुट दिएको थियो। त्यहाँ प्रचार त बहुत गरिएको थियो कि राजा निर्मल निवास होइन सिधै नारायणहिटी छिर्नुहुनेछ र श्रीपेच लगाउनु हुनेछ र राजाको गद्दीमा बस्नुहुनेछ भन्नाले ती सब जोखिम मोलेर पनि यिनीहरूले बहुत अप्रजातान्त्रिक भनेर हेलो होचो गरेको केपी शर्मा ओलीज्यूको सरकारले उदात्त छातीका साथ राजावादीलाई त्यो स्वतन्त्रता दिएको थियो। तर अहिले के त्यस्तो भाउतो पर्यो, रवि लामिछाने र बालेन शाहको प्रभाव रहेको यो सरकारले अचानक सिडिओ मार्फत निषेधाज्ञा जारी गर्यो, स्वागतमा जान प्रतिबन्ध लगायो र यो बेमौसमी तरिकाले सायद यिनीहरू चुनाव भाँड्न आफै तयार छन्, भिडन्त निम्ताउन तयार छन् भन्ने टाइपले जुन ढङ्गको हरकत गर्यो त्यो निन्दनीय छ। तर त्यसलाई प्रतिकार गर्दै राजावादी समूहहरूले निषेधित क्षेत्र तोड्ने, खास गरी राजावादी चाहिँ के भन्ने दुर्गा प्रसाईले त्यो दुस्साहसको बिडो उठाए र दुर्गा प्रसाईकै कमान्डमा, अरू त पछि मिसिएका हुन्, राप्रपा हुत्ती ह्याउ भएको पार्टी होइन, उनीहरूले चाहिँ यस ढङ्गले राजालाई आज स्वागत गरिरहेका छन्। र तपाईँ र मैले इन्टरभ्यू गरिरहेको समयमा उनीहरू एयरपोर्टमा छन्, हजारौँको सङ्ख्यामा छन् र यो सरकारको मुटुमा ढ्याङ्ग्रो ठोकेको छ। ए बाबा, लोकतन्त्रले, हाम्रो कन्स्टिट्युसनले असहमत स्वरहरूलाई पनि स्पेस दिएको छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्ने, चाहे फ्रान्सेली दार्शनिक भोल्तेयरको कुरा गरौँ, चाहे थोमस जेफर्सनको कुरा गरौँ, चाहे नेपालको स्वतन्त्रता सेनानीहरूको कुरा गरौँ, हर कसैले यही स्वतन्त्रताको लागि लोकतन्त्र ल्याएको हो। तर सुशीला कार्कीको सरकार भयङ्कर डराएको देखियो। किन डरायो भन्ने कुरो अब खोल्दै जान्छ।
म तिम्रो भनाइसँग असहमत हुन सक्छु, तर तिम्रो भनाइ राख्न पाउने अधिकारसँग म मेरो अन्तिम साससँग लड्छु भन्ने भोल्टायरको भनाइलाई होइन आत्मसात गर्दै तपाईँले जुन कुरा भन्नुभयो त्यो ठिकै हो।
लड्छु।
एउटा कुरा क्या सुन्नु न, दुर्गा प्रसाई लाहान जान्छन् त्यत्रै मास देख्छु, दुर्गा प्रसाई चितवन जान्छन् त्यत्रै मास देख्छु, आज राजा चाहिँ काठमाडौँ फर्किँदैछन् त्यत्रै मास देख्छु होइन। अब रवि लामिछानेको पोखरामा त्यत्रै मास देख्छु होइन, बालेन शाहको त्यत्रै मास देख्छु, हर्क साम्पाङ जहाँ जान्छन् त्यत्रै मास देख्छु। अनि जनमत चाहिँ एक ठाउँमा मात्रै खुम्चिएको छ होइन, जनमत चाहिँ एक पक्षीय मात्रै छ भन्ने कुरा त त्यो राइट न्यारेटिभ हो र?
हो, पोइन्ट टु बी नोटेड, एकदम महत्त्वपूर्ण पोइन्टमा आउनुभयो। तपाईँलाई मैले बारम्बार
जस्तो मास साइकोलोजीलाई होइन तपाईँको अलिकति हिप्नोटाइज गर्नको लागि के गर्न खोजिँदैछ भने देश घन्टीमय भइसक्यो, चुपचाप घन्टी छाप भन्न थाले होइन। तर तपाईँले हेर्नुहोस् न, दुर्गा प्रसाईको पनि उत्तिकै फ्यान फलोइङ छन्, उत्तिकै फलोवर्सहरू छन्, फिजिकल उपस्थिति गरिरहेका छन्। हर्क साम्पाङको उत्तिकै फ्यान फलोइङ होइन, उत्तिकै फिजिकल उपस्थिति छ, बालेन शाहको छ, रवि लामिछानेको छ होइन। अब अन्य दलका नेताहरू अहिलेसम्म मैदानमा उत्रिएका छैनन्, उनीहरू उत्रे पछाडि उनीहरूको पनि देखिएला होइन। त्यो भन्दाखेरि एउटा मात्रै पक्षसँग जनमत छ भन्ने जुन न्यारेटिभ सेट गरिँदैछ यो रङ न्यारेटिभ होइन र?
यो बिल्कुल गलत कुरा हो। यो राज सर, फेरि हामी यो मास साइकोलोजीको विषयमा असाध्यै अवैज्ञानिक, अवस्तुवादी र अपरिपक्व विश्लेषण गर्छौँ। सुरुमा नेपालमा पार्टीहरू धेर थिएनन्, मल्टिपार्टी डेमोक्रेटिक सिस्टम आएपछि ठुला पार्टी धेर थिएनन्। काङ्ग्रेस एमाले ठुल्ठुला जुलुस निकाल्न सक्थ्यो, राप्रपाले छिटपुट निकाल्थ्यो, माओवादी पछि आयो, उसले पनि विशाल जुलुस निकाल्यो अपेक्षाकृत पहिला, अहिले त सक्दैन। भनाइको मतलब के हो भने यो देशको जनसङ्ख्या 3 करोड चान्चुन छ, विदेशमा 1 करोड भए पनि देशमा 2 करोड त छ। अनि नेपालीहरू अधिकांश बेरोजगार छन्, नेपालीहरू काममा इङ्गेज छैनन् धेरै। तपाईँलाई भनौँ एक ठाउँमा 5000 मान्छे ग्यादरिङ भयो भने मान्छेलाई भ्रम के पारिदिन्छ भने यो पचासौँ हजारको जुलुस हो। 10,000 15,000 मान्छे जम्मा भएपछि 1 लाख जस्तो देखिन्छ। खुल्ला मञ्च टनाटन गर्दा त्यो रत्नपारको चौर पनि भरिँदा त्यसको कुल क्षमता 25,000 हो। तपाईँ जति भन्नुहोस् नेपालमा असाधारण किसिमको मास डेमोन्स्ट्रेसन भयो अथवा तपाईँको यही भनौँ न 2046 सालको परिवर्तनपछि खुल्ला मञ्चमा जम्मा भएको मास या 63को आन्दोलनपछि खुल्ला मञ्चको मास या अझ तपाईँले त्यसलाई क्याटेगोराइज गरेर भन्नुपर्दाखेरि अझ स्पष्ट छ बुझ्न सक्नुहुन्छ। माओवादीले 63 सालपछि प्रचण्ड सार्वजनिक हुने भनेर खडा गरेको मासमा पनि भनौँ न 46 सालको 70,000 मास थियो भनिन्छ, याद गर्नुहोला। अनि 63को आन्दोलनको चारैतिर यो चक्रपथसहित आउँदा 1 लाख 1.25 लाख भनिन्छ र माओवादीले निकाल्दा पनि 1.25 लाखको मास भनिन्छ। त्यो मास भने कति थियो भने नि यता त्रिपुरेश्वरसम्म हेर्नुहोस् है, उता तपाईँको जमलभन्दा अझ उता, अनि यता माइतीघर मण्डलासम्म टनाटन मास हुँदा पनि मान्छे चारैतिर फैलिँदा पनि 1-1.5 लाख हुँदा रहेछन्।
अब यहाँ के छ भने यत्रो जनसङ्ख्यामा दुर्गा प्रसाईलाई आहा भन्ने, दुर्गा प्रसाईलाई हाई हाई गर्ने पनि 50-60 हजार मान्छे होलान्, अनि बालेन शाहका पनि होलान्, रवि लामिछानेका पनि होलान्। अब करोडौँ मान्छे त उल्ट्या होइन नि त, त्यसको आधारमा नि जनमत यति हो भनेर हुँदैन नि। अब केपी शर्मा ओलीज्यू जाँदा पनि त्यत्तिकै हुन्छ।
फेरि रविजीको हकमा चाहिँ के छ भने वडा तहसम्म कमिटी गठन गरिसकेको छ, अनि नेतृत्व तह जाने होइन, अब सभापति जस्तो व्यक्ति नै तपाईँको जाने भइसके पछाडि चाहिँ तपाईँको सर्कुलेसन हुँदो रहेछ कि यहाँ सबै वडा तहका नेताहरूसम्म सबैलाई सर्कुलेसन हुँदो रहेछ, कतिपयलाई अनिवार्य उपस्थितिको पनि उर्दी जारी हुँदो रहेछ। अनि ती वडा तहका नेताहरू जाँदाखेरि नै एउटै पालिकाका पनि टन्नै भइहाल्छन् नि सर।
चुपचाप घन्टी छाप होइन कि कोलाहलका साथ घन्टी छाप उनीहरूको नीति हो। चुपचाप त उनीहरू रहनै सक्दैनन्। अहिले समाजमा सबभन्दा बाचाल, सबभन्दा बढी बोलक्कड, सबभन्दा बढी मुखछाडा कोही छ भने त्यो रासोपा नै हो। त्यसकारण उनीहरू चुपचाप रहने जातै होइन। अब जहाँसम्म तपाईँले मासको आधारमा त्यसको एक्चुअल शक्ति यति छ भनेर हेर्नु हुँदैन, त्यो चुनावी शक्तिको रूपमा कन्भर्ट हुँदैन। र अब मूल हामी फोकल पोइन्टमा आउँ। जस्तो आज राजालाई नारायण हिटीमा सिरपेच लगाइदिने हल्ला पनि चले।
ए आजै?
ओ आजै प्रत्येकचोटि चल्छ। यो त के छ भने पशुपति खड्का लगायतका मित्रहरू हरेकचोटि राजा आउँछ भन्नुहुन्छ, मनोज सापकोटा, पशुपति खड्का, उहाँहरूले प्रत्येकचोटि राजा आउँछ भनिरहनुहुन्छ। त्यो उहाँहरूको आस्थाको कुरा हो होइन। अब यहाँ मान्छेले अन्तर्ध्यान भएको भगवान्लाई त देखी, कुरा गरी, बाघसँग कुरा गरी भन्ने मान्छे आइसक्यो भने राजा आउँछन् भन्नु त यो अनौठो कुरो भएन होइन।
कसले बाघसँग कुरा गरेछ?
त्यही निकोलस भुसालले गुफामा तपस्या गर्दा बाघसँग मैले कुरा गरेँ भन्छन् त।
बाघसँग?
तपाईँले हेर्नु भएन पोडकास्ट लालीगुराँस कि कुन टिभीमा बोलिरहेको थियो त।
ए
भनाइको मतलब हाइपोथेटिकल कुरोमा त समाज बहकिएको छ भने
होइन, त्यो यस्तो मालकडा पऱ्यो भने त्यस्तो कुराहरू आउँछ बेला बेलामा।
आउँछ। अब मैले भन्न खोजेँ राजा पनि एउटा शक्ति हो, राजा पनि 240 वर्ष शासन गरेको शक्ति हो र यो देशै नरहने अवस्थामा पिपुलले चाहे भने भूराजनीतिक परिस्थिति अनुसार राजाले स्पेस पाउन पनि सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन। तर एउटा कुरा पक्का चाहिँ के भने यो जेन्जी मोमेन्टको दुरुपयोग गरेर, जेन्जी मोमेन्टको हाइज्याक गरेर यो जुन ढङ्गले सत्तालाई जबरजस्ती स्थापित गरिएको छ सुशीला कार्की, यी लुसिफरवादी, यी ब्ल्याक इनर्जीवाला भन्दा त कता हो कता राजा देशभक्त राष्ट्रवादी हो। हिजो सौरभजीले बडो महत्त्वपूर्ण कुरा गर्नुभएछ कि मलाई त्यो ठिक लाग्यो। यो देशमा तिनचोटि, यो पछिल्लो समय तिनचोटि सत्ता वा पार्टी हाइज्याक भयो भन्नुभयो। सत्ता हाइज्याक कसरी भने जेन्जीहरूले मोमेन्ट गरे, उनीहरूले भ्रष्टाचार विरुद्ध एउटा जिहाद छेडेका थिए, शान्तिपूर्ण तरिकाले सङ्क्रमण चाहन्थे र देशमा भ्रष्टाचार अनियमितता अन्त्य गर्न चाहन्थे। तर जेन्जीको नाउँमा इन्डो अमेरिकन, खास गरी भन्ने भने इन्डो वेस्ट, पश्चिमा शक्ति हाबी भएर त्यो हाइज्याक गरेर सुशीला कार्कीलाई सरकार प्रमुख बनाए। अब अर्को पार्टी हाइज्याकका दोहोरो किस्सा। अब जसले जे भने पनि अब लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेँडो भने जस्तो थुप्रो सहकारी लगायत सहकारी ठगी, सङ्गठित अपराध लगायतका काण्डहरूमा मुछिसकेपछि लगभग राजनीतिक जीवन अस्ताउने बेलाका रवि लामिछाने, जसले यो देशको महान नागरिकता त्याग गरेका छन्, उनी अब सांसद पदमा पनि शपथ लिन सक्दैनन्। प्रधानमन्त्री भन्ने कुरो त आकाशको फल आँखा तरी मर जस्तो भएको छ। त्यसकारण त्यो पार्टी पनि हाइज्याक गराइयो बालेन शाहलाई। बालेन शाहलाई पार्टी हाइज्याक गरेर बालेन शाहलाई सभापति बनाइयो, जबकि यो संसारमै यो हुनै सक्दैन। सभापति त नभनौँ, जे होस् भविष्यको सभापतिको लाइनमा उभ्याएर रोल नम्बर 2 बनाइयो र भावी प्रधानमन्त्री घोषणा गरियो, जबकि त्यो पार्टीको विधानमै पार्टी सभापति बाहेक कोही पनि प्रधानमन्त्री बन्न सक्दैन भनेर स्पष्ट रूपमा किटान गरेको छ। तपाईँ कल्पना गर्नुहोस्, अहिले कुनै पनि पार्टी संसारभरि बनेका पार्टीमा टपक्क टिपेर कुनै पनि मान्छेलाई फर्स्ट म्यान वा सेकेन्ड म्यान बनाइँदैन। यो अद्भुत आश्चर्यको कुरा हो। त्यहाँ पार्टी हाइज्याक भएको छ। अर्को गगन थापाले पार्टी हाइज्याक गरेका छन् विशेष महाधिवेशनको नाउँमा। भन्ने बित्तिकै अब के के हाइज्याक हुन बाँकी होला? यो देशको सम्पूर्ण सत्ता हाइज्याक गर्न बाँकी छ। सम्पूर्ण रूपमा यो देशलाई किस्ता किस्तामा सिद्ध हुन बाँकी रहेछ। अब त्यही काम गर्दैछन्। अब जस्तो तपाईँलाई म एउटा स्ट्याटस पनि पढिबाची सुनाउँछु, बडो रोचक छ, हाम्रो सौरभजीकै हो र पछिल्लो समय सौरभजीका घतलाग्दा स्ट्याटसहरू, तथ्यपरक स्ट्याटसहरू आइरहेको छ। अब हामीले यो हेर्नुपर्छ कि अब यहाँ अलिकति तपाईँलाई म यहाँ भन्दैछु, अब यहाँ कतातिर छ, जे होस् उहाँले चाहिँ के भन्नुभएको छ सौरभजीले भने यस्तो चुनाव हुँदैछ जहाँ चाहिँ सेनाको नियन्त्रणमा बाक्सा साटेर धाँधलीपूर्ण तरिकाले, इतिहासकै सबभन्दा धाँधलीपूर्ण तरिकाले चुनाव हुँदैछ, बाक्सा साटासाट हुँदैछ, फेयर इलेक्सन हुँदैन। किनभने यो जेन्जीको नाउँमा खडा गरिएको अप्रजातान्त्रिक, गैर लोकतान्त्रिक, बिल्कुल नेपाल विरोधी सरकार हो र यसले रासोपालाई बहुमत दिलाउनको लागि
अस्ति तपाईँलाई भन्दाखेरि पत्याउनु भएन, गगन थापालाई त्यसै सर्लाही 4 पुर्याएको हो त,
हो, सही कुरा, सही भन्नुभयो, होइन होइन, सही भन्नुभयो तपाईँले।
बोर्डरको छेउ त्यसै पुर्याएको होला त। सुन्नु न, हर्क साम्पाङले भनेको एउटा कुरा क्या, यो देश रहे सरी पृथ्वी रहेसम्म यो देश रहनुपर्छ, चन्द्र सूर्य रहेसम्म यो देश रहनुपर्छ भनेर उहाँले बोल्नु भएको थियो होइन।
हो,
देश कहाँ जाला र भन्ने जस्तो धेरैलाई लाग्छ क्या, देश बचाउन भए पनि हामीलाई भोट दिनुहोस् भनेर उहाँले मागिरहनु भएको छ। तर पछिल्लो समयको भू राजनीतिक अवस्था हेर्दाखेरि, भू राजनीतिक द्वन्द्व हेर्दाखेरि त हामी निकै ठुलो द्वन्द्वको खाडलमा फस्दैछौँ भन्ने कुरा क्लियर भएन।
सही कुरा हो।
अब को कतापट्टि भन्ने कुराको हामी किताकाटतर्फ नजाउँ, तर इन्डो पेसिफिक कमान्डको कमान्डर अमेरिकी जेनरल तपाईँको स्यामुएल पोपोरो, के नाम हो उहाँको, एडमाइरल स्यामुएल पोपोरो चाहिँ अहिले नेपाल आउनु भएको छ। हिजो राति नेपाल आइपुग्नु भयो। यो भनेको त ठुलो सङ्केत हो नि सर। इन्डो पेसिफिक कमान्डको जेनरल चाहिँ यहाँ, कमान्डरै यहाँ आउनुपर्ने कारण के हो? हामी आइपिएसमा छौँ र, हामी इन्डो पेसिफिकमा छौँ र, कसैको सैन्य रणनीतिमा हामी छौँ र?
होइन, छिर्न लागिसक्यो नि त। एमसिसी त्यो सुरुङ हो जहाँबाट इन्डो पेसिफिक कमान्डभित्र हामी छिर्न खोज्दैछौँ र इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र, ब्ल्याक होलभित्र छिराउनकै लागि सुशीला कार्कीको सरकारको बन्दोबस्त गरिएको भन्ने कुरो त देखिएको छ। अब सुशीला कार्की पछि पनि यस्तै विश्वसनीय दलाल सरकार, विवेकलाई बन्धक राख्ने, नेपाललाई किस्ता किस्तामा समाप्त गर्ने पश्चिमा रणनीतिको गोटी बनाउने सरकार त यहाँ बनाउनु पर्यो। कृष्ण पहाडीजीको बहुत इम्पोर्टेन्ट इन्टरभ्यू आएको छ र पहिलोपटक उहाँ आफै प्रो वेस्टर्न भनेर धेरैले बदनाम गरेको व्यक्ति भए पनि पहिलोपटक खुलेर उहाँले राष्ट्रियताको पक्षमा कुरा गर्नुभएको छ र दलाई लामाको हेडक्वार्टर नेपाल सार्ने योजना अन्तर्गत काम भइरहेको सङ्केत गर्नुभएको छ र हो, यस यस हो
हो र? दलाई लामाको हेडक्वार्टर भारतबाट नेपाल सार्ने?
हो, यो विषयमा म आउँछु किनभने भारत भू राजनीतिक चेपुवामा छ, उसले दलाई लामा धेरै बोकेर हिँड्न नसक्ने अवस्था आइसक्यो। अब म अलिकति पोइन्टमा आउँछु। अब एउटा हामी चाहिँ हरेक कुरालाई ट्याक्टिकल मुभको रूपमा हेर्छौँ, तर अमेरिकनहरू पावर सेन्टरले, खास गरी ग्लोबल पावरले स्ट्रेटेजिक रूपमा हेर्छ। उसले 20, 50, 100 वर्षपछिको आफ्नो भू राजनीतिक रणनीति अन्तर्गतको गोटी चालिरहेको हुन्छ, उसले एक हिसाबले भन्दा चेकआउट गरिरहेको हुन्छ। हामी चाहिँ एक चुनावलाई दृष्टिगत गर्छौँ। अहिले 84को चुनाव 82मै किन हो, यो प्रश्नको उत्तर मजाले तपाईँ पाउनुहुन्छ। किनभने अब स्थापित परम्परागत सुदृढ दल छ, उनीहरूले जे अपेक्षा गरेका थिए त्यो दिन सक्ने हिसाबले झुक्ने अवस्था छैन। अर्थात् स्थापित दलबाट, खास गरी नेपाली काङ्ग्रेसमा एमाले अथवा माओवादीबाट उनीहरूले मागेका सोचेको कुराहरू पुरा हुँदैन। त्यसकारण नेपालमा एक थान यस्तो कुख्यात दलाल र इतिहासकै सबभन्दा भद्दा राष्ट्रघाती सरकार चाहिएको छ, जसले गर्दा नेपालको टोटली पश्चिमाकरण होस्, सांस्कृतिक हिसाबले पश्चिमाकरण, जस्तो कि गाई काट्ने, नेपालको धर्म संस्कृति नष्ट गर्ने आदि इत्यादिको बमब्लास्टिक वक्तव्यबाजी भविष्यको सङ्केत हो। अनि अर्को अर्थ राजनीतिक हिसाबले सम्पूर्ण रूपमा वर्ल्ड ब्याङ्क, आइएमएफमा आत्मनिर्भर परनिर्भर बनाउने, नेपालको अर्थतन्त्र नवउदारवादी बनाउने र सम्पूर्ण हिसाबले अनुदानको नाउँमा सैन्य रणनीतिवाला सबै अनुदान भित्र्याएर नेपाललाई एमसिसी हुँदै एसपिपीमा पुर्याउने अर्को स्ट्राटेजी। अर्को चाहिँ के भने राजनीतिक हिसाबले सम्पूर्ण सत्ता पश्चिमाप्रति वफादार, खास गरी भारतको डोमिनेसन पनि अन्त्य गर्ने, भारतलाई पनि हेरेको हेरै बनाउने because of free Tibet movement. Tibet हान्नको लागि तिब्बतलाई लिबरेट गर्ने रणनीतिक मिसन र अमेरिकाको सुपर पावर हुने जुन खालको ग्लोबल सपना छ त्यसलाई खास गरी साउथ एसियामा चाहिँ हेडक्वार्टरै नेपाललाई बनाउने गरी उनीहरू अगाडि बढेको देखियो। किनभने उनीहरूका धेरै मिसनहरू बङ्गलादेशमा पनि हावा खायो, पाकिस्तानमा हावा खायो। भारत भू राजनीतिक हिसाबले साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटपछि खास गरी ब्रिक्सको सदस्य भएपछि मोदी दोग्लापन हुँदाहुँदै मोदीको भू राजनीतिक बाध्यता के पर्यो भने अस्तिताका खास गरी ताइवानको मामिलामा भारत एक चीन नीतिको पक्षमा उभिन विवश भयो। उसको व्यवस्था हो, उसले सही नीति अप्नाएको हो, तर वान चाइना पोलिसीको पक्षमा ऊ अहिले आयो। किनभने भू राजनीतिक चेपुवामा ऊ यसरी पर्यो, ट्यारिफको कारण अमेरिकासँग ऊ सशङ्कित भयो र उसको स्ट्राटेजिक पार्टनर रसियाको भनाइ खास गरी भ्लादिमिर पुटिनको कुरा काट्न सकेन र अब भारतले दलाई लामालाई धेरै बोक्न नसक्ने भयो। अब दलाई लामाको पावर सिफ्ट गर्नु पर्यो। दलाई लामा सिफ्ट हुने ठाउँ कुन त? भूगोलको हिसाबले, परम्पराको हिसाबले, सबै हिसाबले उनीहरूले नेपाल देखे। दुईटा कारणले उनीहरूले नेपाललाई एकदमै दुई तिनवटा कारणले भू राजनीतिक रणनीतिक हिसाबले नेपालमा उनीहरू यस्तो राष्ट्रघाती दलाल सरकार जेलेन्स्की सरकार बनाउन चाहन्छन्, नयाँ भ्लादिमिर जेलेन्स्की जन्माउन चाहन्छन्, नयाँ सर्भेन्ट अफ पिपुलको अवतारमा रासोपालाई ल्याउन चाहन्छन् र उनीहरूले किस्ता किस्तामा नेपाललाई जेलेन्स्की पथमा हिँडाउने, युक्रेन बनाउने वा युगोस्लाभिया जस्तो नेपालको अस्तित्वै समाप्त गर्ने, संसदबाटै सिक्किम बनाइदिने। किनभने लेन्डुप दोर्जेले संसदको 2/3बाटै सिक्किम विलय गराएका हुन् भारतमा। त्यस कारणले गर्दाखेरि सबभन्दा भल्गर भद्दा पात्र को हुन्छ? तपाईँलाई निकट अतीतमा सम्झाउँछु, एसपिपी सम्झौता गर्नको लागि संसदमा टेबल गरियो। एसपिपी सम्झौता गर्ने पक्षमा उभिएको सिर्फ भोकल आवाज भनेको गगन थापा र विश्वप्रकाशको थियो। गएर इतिहास पल्टाउनुहोस्, सुरुको दिन एसपिपी टेबल गर्न गगनले दबाब दिए, तर 3 दिनपछि फेरि गगन पनि पर्लक्कै पल्टिए। किनभने उनले बुझे शेरबहादुर खुद एसपिपीको पक्षमा थिएनन्। Strategic partnership programme SPP MCC पछिको महत्त्वपूर्ण इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा, त्यो पास गराउन उनीहरू चाहन्छन्। त्यो State partnership programme हो।
स्ट्राटेजिक होइन, state partnership programme.
स्टेट पार्टनरसिप प्रोग्रामको नेपाललाई हिस्सा बनाउन रासोपा सहमत भयो, बालेन शाह तयार भए। उनीहरू कस्ता सांसद चाहन्छन्, नीति निर्माण तहमा कस्तो मान्छे पुर्याउन चाहन्छन् जसले स्टेट पार्टनरसिप प्रोग्राम जस्ता भद्दा कार्यक्रमहरू अनुमोदन गरून्। त्यो गर्नको लागि चाहिँ विवेक बन्धक राख्न सक्ने अथवा विवेकै नभएका पैसामा बिक्ने हो त्यस्तो क्याटेगोरीका अराजनीतिक केटाकेटी, हल्लाखोरहरू, कलाकारहरू, यस्तै खल्लीबल्लीहरू लगेपछि त उनीहरूले अध्ययन पनि गर्दैनन्, बुझेका पनि हुँदैनन्। उनीहरूलाई जे बुझाइयो अहिले अब तपाईँले हेर्नुभयो नि, अमेरिकी युथ काउन्सिलले सोसियल मिडिया कसरी भाइरल गराउने भन्ने तालिम पनि दिइरहेको रहेछ। भन्नासाथ त्यसका सदस्य भएका मान्छे बालेन शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले त एसपिपीको पक्षमा छन्। हो, अब एसपिपी पास गर्न काङ्ग्रेस पनि नमान्ने, एमाले त पुरै त्यो विरुद्ध अपोजमै भयो, माओवादीले पनि नमान्ने भनेपछि एसपिपी पास गर्न को चाहियो भने रासोपा चाहियो। अनि सुशीला कार्कीले त रणनीतिक महत्त्वको कुनै पनि सन्धि सम्झौता गर्ने म्यान्डेट या छैनन्। अब उनले एउटा फुल फ्लेजेज गभर्मेन्ट दिनु छ भनेपछि जसरी पनि रासोपालाई जिताउनु पर्यो। यसकारण यो चुनाव आयोजना हुँदैछ। अर्को तपाईँको दलाई लामाको हेडक्वार्टर भू राजनीतिक कारणले भारतमा सधैँभरि राखिराख्न सम्भव भएन र मोदी चेपुवामा छन्, मोदी बाध्यतामा छन् र दलाई लामालाई कुनै पनि समय उनले देश छोड्ने आदेश दिन सक्छन्। अब दलाई लामा जाने कहाँ? अमेरिकाले जानी जानी आफ्नो एक्जाइलमा लिन सक्दैन भन्ने बित्तिकै दलाई लामाको फर्टाइल ग्राउन्ड भनेको त नेपाल। फ्री तिब्बत मुभमेन्टको लागि दलाई लामाको हेडक्वार्टर नेपालमा राख्दैछन्, जसले चीनलाई अप्ठ्यारो पार्न खोज्दैछ। अस्ति रिम्पोछे जो दलाई लामाका भक्त हुन्, सेकेन्ड इन कमान्ड हुन् त्यो धार्मिक आध्यात्मिक क्याटेगोरीमा, ती मान्छेलाई नेपालमा रेड कार्पेट ओछ्याएर स्वागत गरियो। भन्नासाथ यी सबै चलखेलहरू, अरू दर्जनौँ कुराहरू छन् र मैले तपाईँलाई भनिहालेँ कस्तो मान्छे अहिले चाहिएको रहेछ दलाल भने जसले यदि उसँग विवेक छ भने पनि विवेक बन्धक राख्न सक्छ, युरो डलर भारूमा आत्मा बेच्न सक्छ, जसले विवेकै अझ विवेकै नभएको मान्छे, बुद्धि नै नभएका लम्पटहरू, कलाकारहरू अथवा यी खालका धन्दा सेठहरू, ट्यापे मुन्द्रे गजडी अनि ऊ त्यो के अरे गुरुङ, सुदन गुरुङ जस्तो मान्छे हो, यस्ता मान्छे मने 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 म्या भन्ने टाइपकी आशिका। अब नीति निर्माणको तहमा कुनै विधेयक आयो, अब यिनीहरूलाई पढ्न आउँदैन, ज्ञान छैन, अब उनीहरूको माइबाप बोस बालेन शाह र रवि लामिछाने ल यो ठिक छ, हामीले पढिसक्यौँ, यो राष्ट्रहितमा छ, तिमीहरूले सिग्नेचर गर्दै आऊ भन्ने बित्तिकै सिग्नेचर गरिदिन्छ। त्यसकारण हो व्हिप लाग्छ।
व्हिप लागिहाल्छ नि, दलको व्हिप लागिहाल्छ।
हो, त्यही गराउनको लागि किस्ता किस्तामा देशको अस्तित्व समाप्त पार्न यस्तो चुनाव हुँदैछ, इतिहासकै सबभन्दा धाँधलीपूर्ण। र उनीहरूको मान्छे खास गरी बालेन शाह लगायतका व्यक्तिहरूले यदि चुनाव जित्न नसक्ने अवस्था, इन्टेलिजेन्स रिपोर्टले नसक्ने अवस्था देखाएको छ। दुईवटा कुरा छ, या त उनीहरूले अहिले सेना किन परिचालन गर्नु पर्थ्यो, सेनाको घेरामा चुनाव गराएर यो लोकतान्त्रिक मर्म र भावना विपरीत सेनाको घेरामा चुनाव गराएर बाक्सा साटासाट गरेर पुरै धाँधलीपूर्ण तरिकाले जसरी पनि बालेन शाहलाई जिताउँछन्। होइन अब त्यस्तै पऱ्यो भने उही राजावादीहरूसँग भिडन्त गर्ने, कोसँग गर्ने, चुनाव क्यान्सल गर्न चाहन्छन्, यो देखिन्छ। या त यिनीहरू चुनाव क्यान्सल गर्ने बहाना खोजिरहेका छन् बालेन शाह। यो चुनावै बालेन शाहको लागि हुँदैछ भने कस्तो इम्पोर्टेन्ट कुरो हेर्न, काङ्ग्रेसमा एसपिपी समर्थक गगन थापाको मुठीमा काङ्ग्रेस गयो, देउवा साइड आए, यही एसपिपी गर्न नमाने हुनाले देउवा वियोगान्त स्थिति भोगेर राजनीति नै समाप्त गरिदिए। सेटिङमा ल निर्वाचन आयोग बनी बनाऊ, विशेष महाधिवेशन भनेको छ, 30% महाधिवेशन प्रतिनिधि बन्द सत्रमा छन्, तैपनि निर्वाचन आयोगले मान्यता दियो, पार्टी नै हाइज्याक भयो, कब्जै भयो, अब हेर्दा हेर्दै समाप्त भयो। भनेपछि सेटिङ कस्तो छ त भने एसपिपी समर्थक गगन थापा आए पनि उनीहरूको एक हातमा लड्डु भइगयो, बालेन शाह आए अर्को हातमा लड्डु भयो। अब जो भल्गर छ, जो अराजनीतिक छ, जो खल्लीबल्ली छ, जो जेलेन्स्की पथमा हिँड्न सहमत छ, जसले इन्डो वेस्टको सुरुङमा अझ वेस्टर्न सुरुङमा नेपाललाई छिराउन सक्छ, त्यो व्यक्ति नै सांसद हुने, मन्त्री हुने, नीति निर्माण तहमा पुग्ने, प्रधानमन्त्री हुने अवस्था आएको हुनाले देश अभूतपूर्व सङ्कटमा छ। यो अभूतपूर्व सङ्कटमा मेरो सिट कति, तेरो सिट कति, यसले जित्छ कि जित्दैन, त्यसले जित्छ कि जित्दैन हिसाब नलगाउनुहोस्। अनि अर्को कुरा, यिनीहरू तिनवटा देशको भर्खरकै चुनावबाट तर्सिएका छन् र यसबाट पाठ सिकेर जसरी पनि रासोपालाई रेस्क्यु गर्नुपर्छ भन्ने पक्षमा छन्। खास गरी भन्ने हो भने थाइल्यान्डमा जुन चुनाव भएको छ, अब थाइल्यान्डको चुनावमा उनीहरूले
होइन, बङ्गलादेशमा त शानदार साथ भयो नि त सर। बङ्गलादेशमा जुन विद्यार्थी मुभमेन्ट भयो नेपालमा जस्तै, त्यहाँ विद्यार्थीहरूले खोलेको दलले त जम्मा सात सिट मात्रै ल्यायो। त्यहाँ धेरै समय विपक्षमा बसेको बिएनपी दलले नै मेजोरिटी पायो होइन। अब खालिदा जियाकै छोरा चाहिँ अब प्रधानमन्त्री बन्दैछन् भन्ने कुरा सुनियो।
बङ्गलादेश नेसनलिस्ट पार्टीको जग थियो, बेगम खालिदा जियाको छोरा नै प्राइम मिनिस्टर बन्दैछन्। अब खालिदा जियाले त यो धरती छोडिन् होइन, अब उनको धरतीमा रहने धेरै रहन्छ भन्नाले जोर जबरजस्ती सत्ता कब्जा गरे पनि जनताको मन त कब्जा गर्दो रहन्छ। हो, यहाँबाट यिनीहरू तर्से। भीम उपाध्याय जस्तो मान्छे रासोपाको सदाबहार प्रचारकले समेत हिजो पर्रक्कै पल्टिएर थाइल्यान्डको चुनावको उदाहरण दिएका छन्, जहाँ चाहिँ नेपालको रवि लामिछाने बालेनहरूको जस्तै पार्टीले बहुमत ल्याएन, बरु अर्को पार्टी चाहिँ सत्तामा पुग्ने भयो बुढाखाडाहरूको भनेर उनी सशङ्कित छन्। एउटा 38 वर्षीय युवाको पार्टी पुगेन अरे, उनको चिन्ता त्यहाँ रहेछ। हेर्नुहोस्, अब भनेपछि एउटा कुरो चाहिँ युवराज सर के छ भने नेपालमा पनि जुन ढङ्गले यिनीहरूले सर्रक्कै बहुमत आउला
होइन, नेपालमा पनि जनताले चाहिँ भित्रभित्रै सोचिरहेछन् क्या, अब यी नयाँहरूका पनि तानाबाना सबै हेरिरहेछन्, अब पुरानाका पनि तानाबाना सबै हेरिरहेछन्। डर त मलाई के भने फेरि ठ्याक्कै तपाईँले भने जस्तै जुन बल्छीमा माछा पऱ्यो नि माछा त पर्ने भयो। हेर्नुहोस्, यता ठ्याक्कै मेजोरिटी काङ्ग्रेसतिर जाने हो कि अनि गगन थापा प्रधानमन्त्री हुने हो कि भन्ने आशंका बढेर पो आयो नि।
पर्ने हो। उनीहरूले हेर्नु नेपालमा जस्तो प्लान ए र प्लान बी अन्त छैन, जस्तो बङ्गलादेशमा उनीहरूको विकल्प थिएन, या त गगन थापालाई तपाईँको प्लान बीमा राखेका छन्, हो थिएन।
होइन, अब अवामी लिगलाई ल्याउन सकेन, बिएनपी उनीहरूको हातमा कहिले थिएन।
भनेपछि बिएनपी उनीहरूको हातमा थिएन, अवामी लिग उनीहरूलाई सहज थिएन, ल्याउन सकेन, सत्तामा ल्याउन सकेन। अब यहाँ थाइल्यान्डको आम चुनावमा सामाजिक सञ्जालमा एकदमै चर्चित अनुहार र युवा नेताहरूले भरिभराउ भएको पिपल्स पार्टीले बहुमत ल्याउने चर्चा त खुब चलेको थियो नि, तपाईँलाई थाहा छ नि। तर भइदियो के भने यो दल बहुमत ल्याउन सकेन। त्यहाँ कुल 400 सांसदको सिट थियो, त्यसमा 151 सिट मात्रै पिपल्स पार्टीले जितेछ। यो चाहिँ थाइल्यान्डको कुरो हगि। अनि प्रधानमन्त्रीको उम्मेदवारको रूपमा 38 वर्षका युवा नेता नाथाफोङलाई तोकेको थियो उनीहरूले, तर उनी ड्याङ खाए, उनले सकेनन्। अनि प्रधानमन्त्री अनुटिनकै सत्ताधारी दल भुमजाई थाईले 190 सिट ल्याइदियो हेर्नुहोस्। भनेपछि अलिकति गठबन्धन गर्न केही सिट उसलाई पुगेन।
अलिकति गठबन्धन गर्दा पुगिहाल्छ, केही सिट सत्ताको लागि बहुमतमा पुगेको छैन भनेपछि अनुटिनकै पुरानै दलले सरकार बनाउने भयो। अझ सटिक उदाहरण अलिकति तपाईँले
फेरि फेसबुकमा तपाईँको फलोवर्स भएको आधारमा भोट चाहिँ नआउने रहेछ क्या। हेर्नु न यहाँ, यो फेसबुकमा 75 लाख भनेको 7.5 मिलियन फलोवर्स भएको बङ्गलादेशकी युवा नेत्री जारा चाहिँ इलेक्सनमा तेस्रो स्थानमा आइछिन्।
आउँदैन।
तपाईँले भने त मिल्छै क्या हो, तेस्रो स्थान तेस्रो स्थान भन्नुहुन्छ तपाईँ।
होइन, सही कुरा हो, त्यही हो, त्यही हुन्छ। होइन, तपाईँ अरू कुरो छोडिदिनु, क्यामिलो भलेजा भन्ने चिलीको विद्यार्थी आन्दोलनको संसार प्रसिद्ध नायिका अहिले गुमनाम छिन्, कहाँ छिन् कहाँ छिन्, उनको नाम यति चर्चामा थियो। त्यति मात्रै होइन, अस्ति हामीले भन्यौँ नि प्रशान्त भूषणदेखि तपाईँको प्रशान्त किशोरदेखि जेएनयुको सोभि सभापति भएका कन्हैया कुमारसम्म अहिले कहाँ पुगे कहाँ पुगे, पानीको फोका जस्तो फुटे।
प्रशान्त किशोर, प्रशान्त किशोर
यी त मिलन लिम्बूलाई अस्ति जिताएकै हो त सोसियल मिडियामा, मिलन लिम्बूमय बनाए होइन र सोसियल मिडियालाई।
हो त।
सुवाङ नेमान त कता हो कता पिरमा थिए, जित्ने बेला सुवाङ आए, बरु डकेन्द्रले पछाडि छाडिदिए। भनेपछि गुगलमा उनीहरूले जित्छन्, भूगोलमा चाहिँ दलले जित्छन् भन्ने देखिया छ।
10,000 भोट त बरु डकेन्द्रले ल्यायो। के अरे सर फेरि भन्नु त।
गुगलमा रासोपाले जित्ने लगभग कन्फर्म भयो गुगलको साइटमा गएर हेर्दा, तर भूगोलमा जित्ने एमाले काङ्ग्रेसै हो भनेर देखिया छ। तर दुःखको कुरो काङ्ग्रेस विवेक बन्धक राखेको काङ्ग्रेस हो र गगन थापावाला काङ्ग्रेस एसपिपीको लागि तयार भएको लगभग बालेन शाह र उनको स्कुलिङ एउटै हो, रवि लामिछाने उनको स्कुलिङ एउटै हो, व्यक्तिगत रूपमा अलिकति डिफ्रेन्सेस जस्तो देखिए पनि।
अस्ति तपाईँलाई भने होइन त मैले, एमसिसी पास गरेको उपहार पुरस्कार उनले पाउनै बाँकी छ भनेर भने होइन त।
पुरस्कार, त्यो एउटा पुरस्कार त उनले पार्टी सभापतिको रूपमा पाइहाले होइन। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूमा सप्लाई गरे बापतको आकर्षक पुरस्कार उनलाई त्यो मिल्यो। तर अब एसपिपी पास गराउन पनि त गगन जस्तो तत्त्व चाहियो। मानौ यिनीहरूले जसरी बङ्गलादेश नेसनलिस्ट पार्टीले ल्यान्डस्लाइड भिक्ट्री गरेर सरकार बनाउने अवस्था आयो, त्यसै गरी नेपालमा एमाले र प्रतिपक्षको रूपमा काङ्ग्रेसले आफ्नो स्थान दरिलो बनायो, एमाले सत्तामा आयो, लार्जेस्ट पार्टीको रूपमा या अब बहुमत ल्याएर आयो र काङ्ग्रेस प्रतिपक्षमा बस्यो र रासोपा चाहिँ तेस्रो खालको पार्टी भयो, बजौला पार्टी। अझ नेपाली कम्युनिस्ट पार्टीले पिछा छुटाएर पुरानै चुनावको पुनरावृत्ति भयो भने के होला भनेपछि उनीहरूले प्लान बी पनि सेट गरेका छन्। उनीहरूको योजना के भने गगन थापा रवि लामिछानेहरूलाई मिलाइदिएर एमालेलाई अनदेखा गरेर सरकार बनाउने हो। त्यसको लागि प्लान बी फिट गरिसके, गगन थापालाई उनीहरूले राखिरहेछन्, दुवै हातमा लड्डुको नीति छ। र वेस्टर्नहरूले त्यही कारणले गर्दा यो सेटिङको चुनाव, यो सुशीला कार्कीलाई बनाइदिएकै वेस्टर्नले हो, यिनको माइबापै पश्चिमा हो। दुर्गा प्रसाईले त उहाँ अब रवि लामिछाने बालेन शाहलाई जेल जाने गरी म नयाँ भिडियो ल्याउँछु, सोभिता गौतम पनि जोडिएकी छिन्, स्वर्णिम वाग्ले पनि एकदमै प्लान वेमा छन्। एउटा कुरो चाहिँ हामीले के विचार गरौँ भने यसपटकको चुनाव सम्भवतः केपी शर्मा ओलीज्यूले त्यतिकै भनेको छैन, राष्ट्रवादीहरूलाई स्वतर पार्ने गरी हर्क साम्पाङज्यू, केपी शर्मा ओलीज्यू जस्ता राष्ट्रवादीहरूलाई स्वतर पार्ने गरी अब हुनसक्छ अलिकति यो प्रजातान्त्रिक पनि छ, धाँधली रहित छ भन्ने हात्तीको दारा देखाए जस्तै देखाउन दुई चार ठाउँमा उनीहरूको उम्मेदवार हार्दिया जस्तो पनि गर्लान्, तर बाक्सा साटेर अनेक धाँधली गरेर पैसाको खोलो बगाएर साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर सम्पूर्ण सत्ता कब्जा गर्ने, बहुमतमा राजसपालाई ल्याउने अथवा त्यो प्लान सफल भएन भने काङ्ग्रेस र बहुमतमा ल्याउने उनीहरूको प्रयत्न हुनेछ।
ओके, अब निर्वाचन नजिकिन लाग्यो, फागुनको 4 गतेबाट चाहिँ प्रचार प्रसार पनि गर्न पाइन्छ होइन।
पाइन्छ।
त्यसमा के हुन्छ अब निर्वाचन आचार संहिताको कुरा छ होइन, हामीले एकपक्षीय समाचार बजाउन पाइँदैन रे भन्ने छ, अनि फेरि क्यान्डिडेटहरूको इन्टरभ्यू त लिन पाउँछ होला नि सर होइन?
होइन, मैले नबुझेको यो काहीँ नभएको जात्रा हाँडी गाउँमा संसारमा काहीँ नभएको निर्वाचन आचार संहिता नेपालमा किन लाग्यो? कस्तो खालको आचार संहिता हो तपाईँ?
तपाईँको भिडियो हट्नु पर्यो, हटाइदिनु पर्यो।
होइन, मलाई मेरो भिडियो हटेकोमा आक्रोश छैन, म त्यसमा पूर्वाग्रही हुन्न, तर एउटा कुरा पक्का हो, म चुनाव पनि उठेको छैन होइन। मैले आफ्नो स्वतन्त्र विचार अभिव्यक्त गर्न नपाउने र तपाईँले भिडियो राख्न नपाउने हो भने के को प्रेस फ्रिडम, के को स्वतन्त्रता? भनेपछि तपाईँले त्यही भिडियोमा चाहिँ बालेन शाहको जित निश्चित लेख्दै भए फेरि हटाउनु पर्दैन थियो।
पर्दैन थियो त्यो लेख्ने फेरि टन्नै छन् फेरि, राम राम रविको क्रेज हेर्नुहोस् त, राम राम रवि देखेर ढले, राम राम
ल हेर्नुहोस्, होइन, आइसक्यो 2/3 बहुमत आउने भयो भनेपछि तुरुन्तै
राम राम घन्टी बज्यो भन्यो भने चाहिँ फेरि लाग्दो रहेछ कि।
अब के निर्वाचन आयोगको लाचार छाया हो प्रेस काउन्सिल? प्रेस काउन्सिलले आफ्नो विवेक बन्धक राख्छ?
त्यति मात्रै हो र भने प्रेस काउन्सिलबाट पनि अट्याकमा होइन। अब यहाँ हर्क साम्पाङलाई अलिक बुस्ट गर्न खोज्यो भनेर तपाईँको यो एल्गोरिदमवालाहरू पनि तपाईँको के के गरिरहेछन्, न भ्यू जान्छ फेरि मरेकाटे होइन।
अल्गोरिदम कब्जा गरेर तपाईँहरूको च्यानललाई स्याप्पै सुकाइदिने र उनीहरूको
यो पोहोर होइन कस्तो अचम्म भने पहिला पनि इलेक्सनमा यस्तै गरेको थियो होइन, अहिले पनि इलेक्सनकै ताकामा यस्तै गर्छन्, के अचम्म यो?
त्यो त तपाईँको च्यानललाई उडाउन नसकेर सकेसम्म उडाउनै खोज्छन् यिनीहरूले, सकेनन् तपाईँको रेपुटेड च्यानल। तर जसले राष्ट्रवादी मतलाई स्थान दिएको छ, राष्ट्रवादी वक्तालाई स्पेस दिएको छ, खास गरी केपी शर्मा ओलीज्यूले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, उहाँ देशभक्त हो भन्न नपाइने। हर्क साम्पाङ उदयमान नयाँ शक्तिमा देशभक्त हुनुहुन्छ, उहाँ विकास र उन्नति चाहनुहुन्छ, संस्कृति प्रवर्धन गर्न चाहनुहुन्छ भन्न नपाउने भनेपछि अब के भनिदिनु पर्ने? तपाईँको भिडियो फेरि अनावश्यक बुस्ट हुने रहेछ, तपाईँले पैसा तिर्नै नपर्ने। बालेन शाह र रवि लामिछाने राम्रो भनेर अझ बालेन शाहको विरुद्धावली गाउनुहोस्, तपाईँको भिडियो त कता हो कता आकाशमा उठ्छ। तर तपाईँलाई थाहा छ एक माघले जाडो जाँदैन, सधैँभरि खराब मान्छे र खराब मौसम हाबी हुँदैन, राजनीतिक मौसम सङ्ग्रिन्छ, राजनीतिक नदी फोहोर भए पनि एक दिन सफा हुन्छ भन्ने बुझेको र आत्मा र स्वाभिमानलाई बन्धक राख्न तयार नभएका तपाईँ जस्ता स्वाभिमानी पत्रकारहरूले सत्य र सही सूचना सम्प्रेषण गर्न यो जोखिम मोल्नु भएको छ। एल्गोरिजमको सबभन्दा ठुलो प्रकोप त तपाईँहरूले खेपिरहनु भएको छ होइन? नाना थरीका आतङ्कहरू छन्, व्यक्तिगत थ्रेट त्यत्तिकै छ, धम्की त्यत्तिकै छ।
होइन, अस्तिसम्म धरान गएर आएसम्म सर्लक्क उचालिएको च्यानल त अहिले त छैन। अहिले त तपाईँको के भन्छ त्यो के खोज्न गएको छ,
तपाईँको नोटिफिकेसनै जाँदैन, तपाईँको सिन नै गर्दैन भिडियो।
शिला
पहिला मेरो डिस्प्लेमा तपाईँले भिडियो फ्याँक्न साथ आउँथ्यो, अहिले किन आउँदैन? मलाई अचम्म लागेको छ।
मान्छेले फेरि हजारौँ मान्छेले मैले तपाईँको भिडियो हेरेँ भनेर दिनदिनै मेसेज चाहिँ गर्छन्, भिडियोको भ्यू चाहिँ जान्न कि अचम्म छ।
यस्तो हो, भ्युज पनि हाइड गरिदिएको छ कता कताबाट, हेर्नुहोस्। अनि अर्को कुरो चाहिँ तपाईँको च्यानल अहिले आफैले खोज्नुपर्छ। तपाईँको च्यानल मेरोमा देखाउँदैन, अरूकोमा पनि नदेखाउने रहेछ। तपाईँलाई मन पराउने आफै खोज्न आइरहेछन् के, खोज्छन् हेर्छन्, वाच टाइम पनि राम्रो छ तर भ्युज देखाउँदैन।
फेरि राम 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 रविको क्रेज हेर्नुहोस् त भनेर मात्रै हाले हुन्छ भिडियो, भुटुङ टुङ टुङ गइरहेको हुन्छ फेरि।
कारण के भने अल्गोरिजमको
अब
अल्गोरिजमको बाण तपाईँको च्यानललाई पनि लागेछ।
त्यही गर्नु पर्ला 2-4 दिन जस्तो लागिरहेको छ कि।
त्यसरी तपाईँ जानुहुन्न, तपाईँ अलि स्वाभिमानी मान्छे हो।
सुन्नु न, अब मान्छेलाई क्या यो जीवनकालमा 3 चोटि चाहिँ सहयोगको अपेक्षा हुन्छ अरे कि। एकपटक यो विवाह गर्दाखेरि होइन, छोरा मान्छेलाई, मलाई स्वागतजीले भन्नुभएको कुरा क्या, एकपटक चाहिँ उसको कोही आफन्त बित्दाखेरि, अनि अर्को पटक भनेको चाहिँ तपाईँको निर्वाचनको बेलामा। यो सहयोग उसले जीवनभरि गुण भुल्दैन अरे होइन। अब त्यही भएर पनि मैले केही उम्मेदवारहरूलाई तपाईँको मजाले इन्टरभ्यू लिइदिइरहेको छु। अब फेरि यो हाम्रो हर्क साम्पाङजीको पार्टीको पनि मान्छेहरू उम्मेदवारहरू इन्टरभ्यू दिन आउनै डराउँदो रहेछन् कि। अनि दुई चारवटा च्यानलहरूले, सानातिना युट्युबरले 10,000 माग्छन् रे, टेलिभिजनहरूले 30,000देखि 1.5 लाखसम्म माग्छन् रे।
अरे बापरे,
अफ इयरमा भन्नुभयो मलाई यो कुरा, तर मैले खोलिदिनुपर्छ होइन। अब हामीले आजसम्म कसैसँग 1 रुपियाँ पनि मागेका छैनौँ कि, तर फेरि हामी कहाँ चाहिँ आउन डराउनुहुन्छ कि, यसले माग्छ कि, यसको त 1 मिलियन सब्सक्राइबर छ, यसले पैसा माग्छ कि भन्ने डराउँदो रहेछन्। तर आजसम्म कसैसँग 1 रुपियाँ पनि लिएर इन्टरभ्यू गरे पनि छैन, कसैलाई 1 रुपियाँ दिएर पनि इन्टरभ्यू गरेको छैन कि।
होइन, बारम्बार केही यो मिडियाकर्मी साथीहरू, खास गरी अझ सोसियल मिडियाका साथीहरू, यार मध्यावधि चुनाव भइदिए नि हुन्थ्यो भनेर मुख बिठ्याउँछन्। कारण के रहेछ अहिले पो म बुझ्दैछु। यो त उनीहरूको लागि जन्ते बाख्रो खानी दसैँ आयो भन्दा चर्को हुँदो रहेछ। ए बाबा, कमाइ धमाइ गर्ने मेलोमेसो हुँदो रहेछ, बाली छोप्ने मौका हुँदो रहेछ उनीहरूको लागि। भनेपछि यो नाजायज कुरो होइन। निर्वाचन आयोग के हेरेर बसेको छ? सेटिङमा इन्टरभ्यू लिने अनि त्यही अनुसार एल्गोरिजमले सपोर्ट गर्ने फेरि उनीहरूलाई। हेर्नुहोस् है, पैसा माग्ने यार, योभन्दा अचम्मको कुरो केही छ? अझ तपाईँलाई अर्को इम्पोर्टेन्ट कुरो गर्छु।
अब बल्ल बल्ल म भ्याकेसन जान लागे खर्च जुटाएर चाहिँ उम्मेदवार उठ्दैछु सर, मैले एउटै च्यानललाई 1.5 लाख रुपियाँ कहाँबाट दिउँ भनेर गुनासो गर्दै हुनुहुन्थ्यो कि। हामीले कसो छ 1000 रुपियाँ पनि आजसम्म 1 रुपियाँ पनि के, अझ उम्मेदवारको चिया पनि खाएको छैनौँ,
अनि हेर्नु त छैन, बरु उल्टै खर्च गर्नुभएको छ।
उल्टै खर्च गरेका छौँ, अथवा कसैको सहयोगमा बरु गएर अस्ति धरान गइयो सहयोगमा होइन गरेको छौँ। तर फेरि हामी कहाँ चाहिँ आउन मान्छे डराउँछन्।
अनि त्यो तपाईँ पारदर्शी हो, तपाईँले स्पष्ट भन्नुभएको छ कि हामी फलान ठाउँमा जान चाहन्छौँ, गाडीमा तेल हाल्ने अवस्था छैन होइन, अहिले भ्युजबाट आउँदैन, हामी पनि पापी पेट पाल्नुपर्छ, होटल सोटलमा बस्नु पर्ला, दुनियाँको घरको ढोका ढकढकाउने कुरा आएन, अरूलाई दुःख दिने कुरा आएन, भात खानको लागि जनतालाई गुहार गुहार भन्ने कुरा आएन, आफ्नै गोजीबाट खानु पर्यो। त्यसको लागि हरेक यहाँ सर्ट टोयलेट जाँदा 10, लङ टोयलेट जाँदा 30 लाग्छ। भनेपछि हरेक कुरोमा पैसै पैसा छ। त्यसकारण अब हामी राष्ट्रवादीहरूलाई सहयोग गर्न चाहन्छौँ, देशभक्तहरूलाई कृपया सहयोग गरिदिनुहोस् भनेर भन्नु कुनै अपराध होइन, त्यो भन्न सकिन्छ, हो कि होइन?
त्यही त, अब फेरि पनि एकपटक धरान जाने चाहना छ होइन। धरान मात्रै होइन कि अब योपालि चाहिँ झापा, तपाईँको मोरङ होइन, पूर्वाञ्चल भन्नु मध्यमाञ्चल र पूर्वाञ्चल सबै ठाउँ घुम्ने इच्छा छ होइन।
सिङ्गो पूर्वाञ्चल भन्नु न।
अब तपाईँले पनि जाने इच्छा प्रकट गर्नु भएको छ होइन, के छ समय मिलाउन सकिन्छ होइन?
म जान्छु, तपाईँले लिफ्ट दिनुहोस् मलाई।
त्यसको लागि त म तयार छु, लिफ्ट दिन्छु होइन।
अब यस्तो यो राज्यको भनाइको आशय बुझ्नु होला, उहाँ डिप्लोमेटिक कुरा गर्नुहुन्न, चिप्लोमेटिक कुरा गर्नुहुन्न। कुरा भनेको खस्रो मिठो, रोटी चिल्लो मिठो। सिधा कुरा के भने अहिले म पनि बुटी टाट्छु, मेरो पनि गोजीमा चाराना छैन र यो राज्यको पनि हालत पञ्चर छ। भनेपछि हामी यहाँ ए भन भन भाइ यो शैलीमा देउसी खेल्न भैलो खेल्न जान लागेको होइन, पवित्र काममा जाँदैछौँ। र मनकारी साथीहरू जो राष्ट्रवादी, देशभक्त, माटो प्रेमी, संस्कृति प्रेमी अथवा झललल्ल घाम लागेको हेर्न चाहने जो जो हुनुहुन्छ, तपाईँ साथीहरूले दिल खोलेर उदारताका साथ, हामीले धेरै करोडौँ लाखौँको अपेक्षा गरेका छैनौँ, जे जति सकिन्छ तपाईँहरूले खुल्ला दिलले मद्दत गर्नु भने हामी आरामसँग धरान पुगेर अथवा झापा पुगेर आउन सक्नेछौँ र तपाईँहरूको चाहना पनि पुरा हुनेछ।
एकजना क्यान्डिडेट हुनुहुन्छ तनहुँ 1 को होइन, राजु गुरुङ, काशीराम गुरुङ अथवा राजु गुरुङ उर्फ राजु गुरुङ होइन। उहाँ बिचरा एक्लै घर दैलो अभियानमा गइरहनु भएको छ कि। एक दिन चाहिँ उहाँ कहाँ बसेर होइन उहाँको केही भिडियोहरू बनाएर अन्तर्वार्ताहरू लिएर होइन उहाँसम्म मजाले हिँड्न पनि मन छ क्या सर। यस्तो केही होइन आँखामा जचेका केही उम्मेदवारहरू छन् जस्तो हाम्रै भाइ हुनुहुन्छ।
हो, हामी चार पाँच भाइ जाँदैछौँ। तपाईँहरूले कृपया हाम्रो कुरा ध्यानपूर्वक सुनिदिनु होला। एनिवे,
ठिक छ, ल अब हामी ट्राई गर्नेछौँ होइन। अब कसैले होइन एक्लै उहाँ घर दैलो अभियानमा हुनुहुन्छ क्या, अहिले पनि एक्लै हुनुहुन्छ।
राजु गुरुङको अलिकति भन्नु न त्यो कहानी।
अनि अर्को कमल चापागाईजी हुनुहुन्छ। कमल चापागाईको चाहिँ निकै राम्रो माहौल रहेछ त्यहाँ वडा कमिटी होइन, नगर कमिटी, जिल्ला कमिटी सबै रहेछ। उहाँको पनि जित्ने सम्भावना निकै राम्रो छ भन्ने सुनेको छु।
प्रत्यक्ष कि ऊ हो?
नवलपुर 2बाट उहाँ उठ्नु भएको छ।
प्रत्यक्ष कि के? ए प्रत्यक्ष।
प्रत्यक्ष हामी अहिले सबै लगभग प्रत्यक्ष उम्मेदवारलाई नै टार्गेट गरेर जाँदैछौँ कि। प्रत्यक्ष उम्मेदवार जसलाई चाहिँ मिडिया चाहिएको छ होइन, जसको भोइस चाहिँ तपाईँको हामीले बाहिर ल्याइदिनु पर्ने छ, उहाँहरूको सहयोगको लागि जाँदैछौँ होइन। अब सक्नेले सहयोग गरिदिनु होला।
ल, हाम्रो यात्रा सफल होस्। कि हामी शिवरात्रि मनाएर जाने कि आइगयो नि?
त्यो शिवरात्रिकै छेको पारेर जान्छौँ हामी।
शिवरात्रि त मनाउनु पर्यो। आज 1 गते घर सङ्घार्दै आयो, भोलि 2 गते यसै हाँस्दै खेल्दै बित्छ, 3 गते शिवरात्रि, 4 गते हिँडौँ है त।
ल हस्, thank you.
धन्यवाद, thank you.